मेरो बुढो चाहिँ यहाँ बोक्न ल त हेरौँ त, भारी बोक्न आइसक्नु भएको छ।
नउठाएको हो र?
ए ले।
ओइ।
कहाँ गएर घोचेर बसेको? त्यहाँ त बर्को लिएर आउनु भनेको थिएँ मैले। टाउको त दुख्दैन। हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो च्यानलमा। म चाहिँ आज यो जङ्गलतिर छु। आज थकाइ पनि लागिसकेको छ कि। म चाहिँ यहाँ जङ्गल भन्नाले बारीमा छु। यहाँ यो के भन्छ, दाउरा काट्दैछु, दाउराहरू बटुल्दैछु। म यो आफै आँपको बगानहरू बिचमा यो टिक गाछीहरू पनि छ। अनि त्यसकै बिचमा यो भिसहरू काटेको थिएँ, भिसको दाउराहरू काटिरहेको छु म चाहिँ बारीमा। यो झिक्रा रेडी गर्दैछु। यो झिक्रा पनि मजाले बल्छ। भिसको दाउरा, हाम्रो तराईको दाउराहरू यस्तै हो, आफ्नै बारीमा काट्नुपर्छ। जङ्गल जानलाई धेरै टाढा पर्छ, त्यसैले हामी आफ्नै बारीमा काट्छौँ। मेरो बुढो चाहिँ पानी लिएर आउँदै हुनुहुन्छ क्या। आउँदै हुनुहुन्छ।
टोपी भेटेन तेरो। बदामको मैले पिठो लिएर आएको थिएँ यार।
साँचो?
खानालाई।
अड्क्यो। अहिले यस्तो तातो घाममा चाहिँ ओसारिन्न के बुढो? ए, मर्नु खर। त्यही हो, शीतलमा बसेर जम्मा गरौँ ताली भन्ने, त्यही बाँध्दै राख्ने होइन। अहिले शीतल शीतल हुन्छ नि, टुइकी टुई ओसार्नुपर्छ क्या त्यो बुढाबुढी। अहिले बन्दा जम्मा गर्ने हो सबै।
ए, म यसरी काम गर्न सक्दैन है। हट, त्यहाँदेखि त्यो काम मलाई।
तपाईँ नकाट्नु न त, तपाईँ त साँच्चै जान्दैन, सक्दैन भने सक्दैन भने जान्दैन भन्नु न। तँलाई एउटा दाउरा काटेको छैन त हातमा खुट्टामा काट्नु भ्याइसकेछ। यो तपाईँ यसरी यो झिकाहरू जम्मा गरेर बान्नु, यो उहरू बिटा बिटा बान्नु, म छिल्छु।
ए, म के गर्नु?
के रे? भोक लाग्छ लाग्दैन? हँ?
ए, आफै पकाएर खान्छु।
ल, आफै पकाएर खानु, हामी त खानु पऱ्यो नि त। तपाईँले पाल्छु गर्छु भनेर ल्याएको होइन? दाउरा पनि त ओसारेर ठिक पारेर राखिदिनु पऱ्यो नि त घरमा। आफै पकाएर खाउँ हामी भनेको। ठिक त पार्नु पऱ्यो नि त।
ए, छोड्दे।
कि सदाबार तिन चारवटा सिलिन्डर ल्याएर राखिदिनु भरिभरि, अनि एउटा तपाईँ जान्छ कहिले न कता, अनि आउने बेलामा अनि त्यो ग्यास सक्यो भने कसले लिन जान्छ? भरि राखिदिनु सबै, म दाउरा त्यतिकै छोडिदिन्छु। सिलिन्डर ग्यास नल्याउन्जेल त चाहिएन दाउरा। र यो झिग्राहरू बटुल्नु, झिग्राहरू बटुल्नु, म आफै छिल्छु, म आफै छिमाउँछु। तपाईँको पाराले हुँदैन पनि। दाउरा काट्ला भन्दा हात खुट्टा काटिबस्छ।
त्यो चाहिँ के छिम्ने त?
त्यो अन्त दाउरा हुन्छ नि।
ओ, आफूले चाहिँ काट्न आएको अरे।
मैले त हात त काटेको छैन न, उछिटेर गएको हो नि त। हात एउटा हात औँला छोटो छोटो छ न मेरो। ए, समाउनुलाई यसो अलिक खाम पुग्दैन त्यही भएर। मैले त भने एकछिन टिका बाँध्छन् भनेर भनेको त।
ओइ।
कहाँ गएर घोचेर बसेको? ल। त्यहाँ त बर्को लिएर आउनु भनेको थिएँ मैले। टाउको त दुख्दैन।
रहेछ। फुकाएर राख्यो भने सबै ऊ भइहाल्छ नि, छरिहाल्छ नि। बोझा बोझा राख्यो भने त्यही सुक्छ।
छैन क्या,
ए तपाईँ चुप लाग्नु है, भनेको जे भनेपछि त्यही मान्नु। घर हेर्नु पर्छ, सफा सुग्घर गर्नुपर्छ। मैले गर्नु बेलामा चाहिँ मैले गर्नु परेछ अनि छरिँदैन, गर्दैन, हुँदैन, नगर, म गर्दिनँ भन्नु न, मैले नै गरिरहेको छु त बाँध्नु तपाईँ चुपचाप। काट्नु लाग्यो भने हात खुट्टा काटेर बस्छु।
ओसार न ओसार।
हँ?
ओसार।
यस्तो घाममा ओसारिँदैन, अहिले 5 बजेपछि ओसार्नुपर्छ। यो कर्चीहरू छुट्टै राख्नु, दिएर लाउनु लानुपर्छ, छुट्टै बाँध्नु।
निन्द्रा लागिरहेको छ मलाई यार। के गर्नु मन लागेको
यो अल्छी मान्छे बारीमा नबस्नु, जानु त उसो घरमै जानु। यो आफू त अल्छी गर्छ गर्छ, काम गर्नेलाई पनि अल्छी बनाइदिन्छ क्या। बिट्टासित बाँध्नुहुन्छ कि भनेको त जाने रे पो घर। राख्नु न, अहिले म उठाइदिन्छु, तपाईँ जुरुक्क उठाउनु अनि म राखिदिन्छु।
ए छिटो।
दाउरा यति छाँटिसकेको छु, अझै योहरू छाँट्न बाँकी नै छ। उफ, थाकियो। मेरो बुढो चाहिँ यहाँ बोक्न, ल त हेरौँ त, भारी बोक्न आइसक्नु भएको छ।
नउठाएको हो र?
ए ले, बल त रहेछ त।
पहिले काम यो सबैले रहेछ।
मैले अब यहाँ एक बोझा छ, म चाहिँ यो खुकुरीहरू योहरू बोक्नुपर्ने हुन्छ, उहाँ बाख्रा लानुपर्ने हुन्छ, त्यही भएर मेरो फुच्चे उठिसकेको छ। म पनि जान्छु घर, एकछिन रेस्ट गर्छु, त्यसपछि फेरि बाँकी छ, यो ओसार्नु बाँकी छ, अझै दाउरा काट्नु बाँकी नै छ। अब चाहिँ अहिले म घर।